हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार। हाम्रो यात्रा सल्यान टु काठमाडौँ छ। यति बेला हामी रुकुम र सल्यानको सिमानामा छौँ। हाम्रो यात्रा बिहान 4:30 बजेबाट भएको छ भने अब हामी काठमाडौँ कति बेला पुग्छौँ। हामी यात्रा शुभ रहोस् हाम्रो। एकदमै बिस्तारै गर है, बाटो यहाँ अलिकति अप्ठ्यारो छ। आदरणीय दर्शक, हामी तपाईँलाई देखाइरहेका छौँ यहाँको बाटोको स्थिति। बाइकको कन्डिसन अलिकति म मिड साइजमा आएको छ। पहिले चाहिँ एकदम राम्रो थियो। हामी रुकुम र सल्यानको सिमानामा छौँ। आदरणीय दर्शक, हामी बिहानको झिसमिसेमै हिँडेका छौँ। तपाईँलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। हामी बेला बेला तपाईँलाई नयाँ ठाउँ र हाम्रो यात्रा देखाइरहनेछौँ। अहिलेलाई यो क्लिप सल्यान र रुकुमको सिमानामा देखाएको छु। अहिलेलाई धन्यवाद। बिस्तारै गर है। हो ए बिस्तारै बिस्तारै, एक गियरमा हाल, बिस्तारै पेला। आहा, बिस्तारै बिस्तारै ल्याऊ। पेला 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 पेला। अब दुईमा हाल। अब देऊ तोरा। यो जाजरकोट खलङ्गा हो। जाजरकोट खलङ्गा पानी देख्न सक्छौँ भने यता फेरि छ। यो सोती हो। तपाईँले देखिरहेको जाजरकोट खलङ्गा हो। आदरणीय दर्शक, हाम्रो यात्रा जारी छ। यात्रा हाम्रो निरन्तर छ। आदरणीय दर्शक, हामी तपाईँलाई देखाइरहेका छौँ। यात्रामा छौँ। आदरणीय दर्शक, हामी यो रुकुम र जाजरकोट ठुलीभेरी हो भने यता तपाईँको भेरी आउँछ। यताबाट यो रुकुमको यो हो। हाम्रो यात्रा निरन्तर जारी छ। आदरणीय दर्शक, सानी भेरी ठुली भेरी रिम्नै मेला जाउँला। सानी भेरी ठुली भेरी रिम्न मेला जाउँला। आदरणीय दर्शक, बाटो अप्ठ्यारो छ क्या। हाय सानी भेरी ठुली भेरी रिम्न मेला जाउँला। बाला साईलाई अब उतै भेट गरौँला। सानी भेरी ठुली भेरी रिम्न मेला जाउँला। आदरणीय दर्शक, हाम्रो यात्रा निरन्तर जारी छ। हरन बाटो हेरेर चलाउनु, बिस्तारै, कतै कतै टर्निङ छ हेर। यसले दुई गियर खान्छ, उस्तै भएर एक गियर पेला अलि।
सानी फेरि ठुली फेरि रिम्ना मेला जाउँला हाय हाय सानी फेरि ठुली फेरि। गिठाकोट आयौँ आदरणीय दर्शक, हामी यो गिठाकोट देखाइरहेका छौँ तपाईँलाई रुकुम जिल्लाको एकदमै पेला पेला। ए यिनी झुस्या मुस्याको त टेन्सन नगर क्या, ठुलो भएपछि मात्रै रोग गर, नत्र त तुई तुई लगाऊ, तुवा तुवा बनाऊ। आदरणीय दर्शक, पेला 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 पेला, अब म काठमाडौँ काठमाडौँ भन्छु। काठमाडौँ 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 पेला। यस्तै बाटोमा त यार पिकाउने। आदरणीय दर्शक, यहाँ कन्स्ट्रक्सनको काम भइरहेको छ। आदरणीय दर्शक, हाम्रो यात्रा जुन तरिकाले हुनुपर्थ्यो भइरहेको छ। हामी यो यात्रा सहज रूपमा बनाइरहेका छौँ। हाम्रो यात्रा भनेको सल्यानदेखि काठमाडौँसम्म हो। अब हामी अहिले लगभग सिकोट पुग्न आँटेको छ रुकुमको। भाइ एक गियरमा हाल पेला, अब दुई गियरमा हाल जान्छ भने हामी रुकुमको आइपुग्न आँटेको छ यति बेला। आदरणीय दर्शक, बिहानको घाम लागिसकेको छ, करिब 6 बज्नै आँटेको छ। यति बेला हामी रुकुमको खलङ्गा आइपुगेका छौँ। टर्निङ आउँछ बिस्तारै हाल है, बिस्तारै काटाइ त पेला पेला। आदरणीय दर्शक, हामीले तपाईँलाई देखाइरहेका छौँ, हामी यस्तो ठाउँमा छौँ अहिले। बाटो यस्तो छ। आदरणीय दर्शक, हामी ठ्याक्कै रुकुम पूर्व उता रुकुम पूर्व यो भयो भने रुकुम पश्चिम उतापट्टि भयो भने हामी ठ्याक्कै रुकुम पूर्व र पश्चिममा सिमानामा छौँ। यति बेला तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। छिरिन्छ बिस्तारै बिस्तारै, स्लिप गर्दा स्लिप कहाँ हेर्न।
ल्याऊ यहाँ स्लिप खान्छ बाटो रहेछ। काम हुन लागिरहेको रहेछ यता। यो रुकुम पूर्वको सदरमुकाम रुकुमकोट हो। आदरणीय दर्शक, हामी यति बेला रुकुमकोट आइपुगेका छौँ। हामी रुकुमकोटको उद्देश्यले हिँडिरहेका छौँ। अहिले रुकुमकोटको मौसमको कुरा गर्दाखेरि एकदम बादल धुम्म भइरहेको छ र रुकुमकोट आइपुग्दै गर्दाखेरि कमलदह रुकुम पूर्वको आहा कता काटे हेर्न, यहाँ काट्नु फेरि मुन्ची यहाँ चिप्लिन्छ नि। रुकुम पूर्वको सदरमुकाम रुकुमकोट हो। यो रुकुम पूर्वको रुकुमकोट हो। रुकुमकोट भनेको रुकुम पूर्व जिल्लाको सदरमुकाम आइपुगेका छौँ हामी। रुकुमकोट भन्दै गर्दा कमलदह याद सबैलाई। कमलदह एकदमै रुकुम पूर्वको पर्यटकीय स्थल हो। रुकुम पूर्व एकदमै। नमस्कार आदरणीय दर्शक, हामी यति बेला ठ्याक्कै पाथिहाल्न भन्ने ठाउँमा आइपुगेका छौँ। यो रुकुम पूर्व र बागलुङ जिल्लाको सिमाना। यति बेला त्यहाँ भेडी पनि देख्नुहुन्छ, भेडाहरू कति धेरै छन्। आहा गाइज, हामी यति बेला रुकुम पूर्व आइपुगेका छौँ। यहाँको मौसमको कुरा गर्दाखेरि एकदमै चिसो फिल भइरहेको छ, चिसो छ, यस्तो चिसो छ कि कुरै छोड्नुहोस्। यहाँ एउटा रेस्टुरेन्ट जस्तो छ होइन, यहाँ एकदम यस्तो छ। यता भेडा, ओहो भेडा, आहा भेडा क्या राम्रा छन्, ओ कति धेरै छन्। आदरणीय दर्शक, हामीले तपाईँलाई यहाँको अहिले हामी लगभग 10 बज्ने नै 9 बज्न आँटेका छौँ। 9 बज्न आँट्दै गर्दा यति बेला हामी यहाँ आइपुगेका छौँ। यस्तो चिसो छ कि पुरै कोत्रो कपडा आएको छ। अनि यतातिर यो उनको, यो भेडाको उनको यो कपडा है, हो कस्तो हुँदो रहेछ छुनु भाइ, यस्तो हुँदो रहेछ। ओहो कसरी बुन्छन् होला है यसलाई। आदरणीय दर्शक, त भेडा, आहा हा। जाउँ अब।
शुभ यात्रा सर, शुभ यात्रा। है है है। आदरणीय दर्शक, यति बेला हामी बागलुङ र रुकुम पूर्वको सिमानामा छौँ। यतातिर यस्तो छ मौसमको कुरा गर्दाखेरि हिउँ पर्ला सायद पर्छ कि क्या हो, यतातिर यस्तो चिसो केही कुरै चियो कुरै छोडौँ। आदरणीय दर्शक, ठ्याक्कै बागलुङ बजार आयो, बागलुङ बजार बिस्तारै है हेर टर्निङ छ, बागलुङ बजार, बागलुङ बिस्तारै बाइक आयो। बागलुङ बजार, बागलुङ बागलुङ ओभरटेक गरेर राख्नु है, बिस्तारै ल्याऊ। अब जहाँनिर पेट्रोल पम्प छ त्यहाँ रोक्ने हो। नमस्कार, हामी सुन्दर नगर एकदमै पोखरा आइपुगेका छौँ यति बेला। त्यो फाँट तपाईँले देखिरहनु भएको छ, त्यो फाँट हो फेवा। वा फेवा ताल देखिरहेको तपाईँ फेवा ताल देखिरहनु भएको छ आदरणीय दर्शक। हामी यति बेला पोखरामा छौँ। पोखरा कास्की जिल्लाको एकदमै पर्यटकीय हिसाबले चाहिँ एकदमै उत्कृष्ट, एकदमै रमणीय स्थल पोखरामा छौँ। पोखरा उतातिर हो, तर हामी अलि यतातिर यो कुन ठाउँ रहेछ, यो चाहिँ कुन ठाउँ रहेछ है? यहाँ बोर्डमा लेखा होइन। हामी पोखरा पुग्नुभन्दा पहिले अलि यता माथितिरै छौँ। यो अन्नपूर्ण 3 लक्ष्मी देउराली कास्की, ए अन्नपूर्ण 3 रहेछ यो। हामी अन्नपूर्ण यो सायद नगरपालिका हुनुपर्छ। हामी यो ठाउँमा छौँ। यस्तो हरियाली छ कि कास्की जिल्ला भनेको नेपालकै सबैभन्दा धेरै पानी पर्ने जिल्ला हो। र तपाईँ देख्नुहोस् त्यो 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 छ नि, त्यो पुरै हो अरे, त्यो ताल फेवा ताल हो अरे, त्यो देखिरहेको छ नि उता।
फेवा ताल त्यो ठुलो देखिरहेको
पानी जस्तो छ नि बिचमा, त्यो फेवा ताल हो अरे। त्यसपछि उता उता लेक साइड, my God.
हिमाल कहाँ त अन्नपूर्ण?
अँ त अन्नपूर्ण गौरीशङ्कर कता। हामी यता चाहिँ पोखराको अन्नपूर्णमा यहाँ आइपुगेका छौँ। दाइ यहाँबाट त्यो कहाँ देखिन्छ के अरे, कुन तिमीले भनेको के अरे अन्नपूर्ण चाहिँ कहाँ देखिन्छ नि? हजुर यतातिर हो। ए यो चाहिँ कुन ठाउँ हो नि? लक्ष्मी देउराली। ए पोखरा नगरपालिका पर्छ, अन्नपूर्ण गाउँपालिकामा। आदरणीय दर्शक, हामी अन्नपूर्ण गाउँपालिकामा छौँ। यति हावापानी एकदम शान्त, एकदम एकदम मजाको छ हेर्नु, अनि हरियाली छ। तल फाँटतिर मकैहरू यति धेरै छ कि कुरै छोड्नुहोस्। क्या भयो? उठ्छ हुन्छ रे।